सबैभन्दा सुरुमा तपाईहरुले अब हिरागाना काताकाना लेख्नको लागि सुरु गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरूबाटै जाउँ। जस्तो जापानिज अक्षर हिरागाना अथवा काताकाना लेख्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू है त। जस्तो हाम्रो फर्स्टमा छ, जापानिज अक्षरहरू लेख्दा सधैँ बायाँबाट दायाँतिर अथवा माथिबाट तलतिर र गोलाकार घडी घुम्ने दिशातिर घुमाउँदै लेख्नुपर्छ। जस्तै यतापट्टि अब माथिबाट तलतिर, त्यसपछि बायाँबाट दायाँतिर र घडी घुम्ने दिशातिर यतापट्टि तपाईहरुले यहाँ डाइरेक्सन पनि हेर्न सक्नुहुन्छ है त। त्यसपछि सेकेन्ड भनेको लेख्ने अभ्यास गर्दै गर्दाखेरि चाहिँ पढ्दै लेख्दै अथवा लेख्दै पढ्दै गर्ने गर्नुपर्छ है, किनकि त्यो हो भने अलिकति तपाईहरुलाई याद भइराखोस् भन्नको लागि है। र त्यस्तै गरी सबै एकै दिन सक्छु भनेर नभनिकन भाषा सिक्ने बेलामा चाहिँ तपाईले अथवा लेख्ने प्र्याक्टिस गर्ने बेलामा चाहिँ समय दिएर सकेसम्म जस्तो अब एउटा कोलम है, जस्तो आदेखि ओसम्म चाहिँ एक दिनमा अभ्यास गर्ने है। र त्यसपछि अब यी अक्षरहरू लेख्दै गर्दा उच्चारणहरूमा पनि विशेष ध्यान दिनुपर्छ, किनभने अब हरेक कुराहरूको चाहिँ उच्चारण एउटै नहुन सक्छ हैन, त्यो कारणले गर्दाखेरि चाहिँ उच्चारणहरूमा पनि हामीले ध्यान पुर्याउनुपर्छ है। र त्यस्तै अब नोट तपाईहरुलाई यो चाहिँ एक्स्ट्रा बोनस हो। अब यो यसको बारेमा हामी यो अब कन्टिन्यू सिक्दै गएपछि पछि पनि कुरा गर्नेछौँ गर्न चाहिँ। जस्तो अब यो ओ अक्षर विषय क्रियाको बिचमा प्रयोग गरिन्छ, किनकि विषय क्रियाहरूको बिचमा चाहिँ ओ भनेर जस्तो ओ पार्टिकल एज अ ओ भनेर चाहिँ प्रयोग गरिन्छ। त्यस्तै गरी अब हालाई चाहिँ नाउन, प्रोनाउन र सब्जेक्टसँग आउँदा चाहिँ वा भनेर उच्चारण गरिन्छ है। यो चाहिँ खासमा अब हा हो, तर यसलाई चाहिँ अब नाउन, प्रोनाउन र सब्जेक्टसँग आउँदाखेरि चाहिँ वा भनेर उच्चारण गरिन्छ। त्यसै गरी अब ए भनेर जस्तो हामीले ए भनेर पढ्ने कुरालाई चाहिँ ठाउँको नामसँग आउँदाखेरि चाहिँ अब हे भनेर पढ्नेलाई चाहिँ ए भनेर उच्चारण गरिन्छ है। साथै बाहेक अरू अक्षरहरूको आधा अक्षर आएमा चाहिँ सानो चुको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ यो तपाईहरुलाई अहिलेको लागि त्यति जानिराख्नुपर्ने जरुरत त छैन, त्यही पनि एक्स्ट्रा बोनस भयो है सुरुमै चाहिँ तपाईहरुको लागि। त्यसपछि अब सुरु गरौँ आबाट है त। जस्तो अब पहिला कोलम हेरौँ के के हुन्छ, हिरागाना काताकाना भनिसकेपछि के के हुन्छ भन्ने कुरा कोलम हेरौँ। जस्तो यहाँनिर अब आदेखि सम्मको चाहिँ सबै कुराहरू छ है। जस्तो फर्स्टमा तपाईँ देख्न सक्नुहुन्छ आ, इ, उ, ए, ओ र सेकेन्ड का, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो। हो, यहाँ विचार गर्नुभयो होला उच्चारण किन आवश्यक छ भन्नुको अर्थ चाहिँ जस्तो माथि हामीले सा, सी, सु, से, सो भन्यौँ, तर मुन्याडा आउने बित्तिकै के भयो त ता, ची भयो। अब ता, ती हुनुपर्ने नि त हैन, ती, तु हुनुपर्ने, तर यसलाई उच्चारण गर्दाखेरि चाहिँ हामीले ची, चु भनेर चाहिँ उच्चारण गरिन्छ। यो दुईटालाई याद राख्नुहोस् है त। त्यस्तै ना, नि, नु, ने, नो, हा, हि, फु, हे, हो। जस्तो अब यो पनि हा, हि, हु हुनुपर्ने, तर हामीले यसलाई फु भनेर उच्चारण गर्छौँ है। हा, हि, फु, हे, हो, मा, मी, मु, मे, मो, या, यु, यो, रा, री, रु, रे, रो, या, ओ, न। यो चाहिँ हाम्रो हिरागानाको कोलम भयो है। र यसै गरी अब यसबाट कसरी उच्चारण गर्ने, योबाट बन्न सक्ने एक हिसाबले अब अर्थ लाग्ने शब्दहरू पनि एउटा दुईटा हेरौँला हामी, यो बारे अब डिटेल रूपमा चाहिँ तल हामी सिक्दै जान्छौँ है त। जस्तो यसलाई उच्चारण गर्दाखेरि चाहिँ हामीले हाचुवन, हाचुवन भनेको नेपाली भाषामा भन्दाखेरि उच्चारण है, आ भनेर उच्चारण गर्छौँ, जुन फर्स्ट अल्फाबेट छ हाम्रो, फर्स्ट अक्षर छ, आ भनेर उच्चारण गर्छौँ। यसको अब रोमाजी भनेको अङ्ग्रेजी भाषामा यसलाई के भनेर जनाइन्छ भन्दाखेरि ए भनेर जनाइन्छ है। त्यसै गरी यसको मोजी, मोजी भनेको चाहिँ यसको अक्षर भयो है, यसको अक्षर चाहिँ यस्तो भयो। र त्यसै गरी अब यसको अर्थ लाग्दाखेरि बिहानी, बिहानी अर्थात् आशा भनेर भन्छौँ हामीले। अहिले तपाईहरुलाई अर्थ पनि देखाउँछु। बिहानी, बिहानी अब अङ्ग्रेजी भाषामा भन्दाखेरि मर्निङ भइहाल्यो है। त्यसपछि अब योमिकाता भनेको यसलाई कसरी पढ्ने त, यहाँ चाहिँ मैले नेपालीबाट पनि लेखिदिएको छु है। जस्तो आशा भनेर पढ्यो भने त्यसको अर्थ भनेको चाहिँ बिहान भन्ने हुन्छ। र त्यसै गरी अब निहोङ्गोमा चाहिँ यसलाई यसरी लेखिन्छ आशा भनेर, जुन हामी अब लेख्ने तरिका त भर्खरै सिक्दैछौँ, जस तपाईहरुलाई यहाँ बताइदिएको आशा भनेको चाहिँ बिहानी हो भन्ने कुरा चाहिँ याद राख्नुहोस् अहिलेलाई। यो चाहिँ अब बिहानीको पिक्चर आज घाम उदाइरहेको हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर है।
अब यसको लेख्ने स्टेपहरूतिर जाउँ। स्टेपहरूमा चाहिँ म तपाईहरुलाई सरसर्ती देखाइदिन्छु, किनकि अब स्टेप यसरी लेख्ने भनेर मैले भन्नुभन्दा पनि मैले चाहिँ एनिमेसन बनाइदिएको छु, त्यहाँबाट चाहिँ तपाईहरुलाई अलिकति सजिलो होला है त। फर्स्टमा आको स्टेप हेरौँ है त, कसरी लेख्ने रहेछ। हामीले तीनवटा स्टेपमा यसलाई कम्प्लिट गर्न सक्छौँ। जस्तो फर्स्ट स्टेप, सेकेन्ड स्टेप र थर्ड स्टेपमा चाहिँ यो पुरै कम्प्लिट गरिदिने है। यो भयो भने हाम्रो फर्स्ट अल्फाबेट आ चाहिँ लेख्ने तरिका भयो। त्यसपछि जाउँ अब ई को बारेमा है। सेकेन्ड अल्फाबेट हाम्रो के थियो त, ई थियो। ईमा जाउँ है त। जस्तो अब ई भन्ने बित्तिकै हाचुन ई नै भइहाल्यो है। हाचुन भनेको हाम्रो उच्चारण, नेपाली भाषामा उच्चारण गर्दाखेरि हामीले ई भनेरै पढ्छौँ त्यसलाई। त्यसपछि रोमाजी भनेको यसको आई हुने भयो। त्यस्तै मोजी भनेको यसलाई लेख्दाखेरि देखिने अक्षर यस्तो भयो। इमी भनेको यसको घर भयो। अङ्ग्रेजी भाषामा यसको अर्थ, एइगोमा अर्थ भनेको यसको अब हाउस भयो है। त्यसपछि योमिकाता भनेको इए, इए भनेर हामीले प्रोनाउन्सिएसन गऱ्यौँ भने यसको अर्थ जापानिज भाषामा घर भन्ने हुन्छ है। यसलाई लेख्ने तरिका पनि जस्तो निहोङ्गोबाट इए भनेर यसरी लेख्न सकिन्छ है त। यो चाहिँ भयो हाम्रो घरको उच्चारण अथवा हाचुन है। इए भन्यो भने घर भयो र इकोबाट ईबाट भन्ने इए भन्न खोजेको है। यसलाई पनि अब लेख्ने तरिका हेरौँ, जम्मा दुईवटा स्टेपमा यो कम्प्लिट हुन्छ है त। फर्स्टमा अक्षर यस्तो हुने भयो। फर्स्टमा हामीले बायाँपट्टिको लेख्नु पर्यो फर्स्ट स्टेपमा, र सेकेन्ड स्टेपमा हामीले दायाँपट्टिको गर्नु पर्यो। यो चाहिँ भयो ई। त्यसै गरी अब यो भयो उ, हाचुन चाहिँ हामीले उ भनेर गर्ने भयौँ। त्यसपछि रोमाजी युले जनाउने भयो यसलाई। त्यसै गरी मोजी, मोजी भन्ने बित्तिकै यसलाई चाहिँ अब लेख्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि यसको अक्षर भयो। र इमी गाई भयो, हामीले उसी भनेर भन्छौँ गाईलाई जापानिज भाषाबाट। अङ्ग्रेजीमा काउ भयो। यसलाई प्रोनाउन्सिएसन गर्ने अथवा योमिकाता प्रोनाउन्सिएसन गर्ने तरिका भनेको, पढ्ने तरिका भनेको उसी भनेर पढ्छौँ है। उसी भन्यो भने गाई हुने भयो। निहोङ्गोमा उसी भनेर यसरी लेखिन्छ, उसी भनेको गाई भयो, काउ भयो है त। यसलाई पनि लेख्ने तरिका जम्मा दुईवटा स्टेपमा हामीले लेख्न सकिन्छ, यो पनि हेरौँ है त। यो चाहिँ उको अक्षर भयो, यो फर्स्ट स्टेप भयो। हामीले माथिल्लोपट्टि चाहिँ थोरै धर्को तानिदियो भने यो फर्स्ट स्टेप भयो। त्यसपछि यो भयो सेकेन्ड स्टेप है। यो चाहिँ हामीले जम्मा दुईवटा स्टेपमा कम्प्लिट गर्न सक्छौँ। र त्यसपछि अब हाम्रो हाचुन ए, ए भनेर चाहिँ अब हाचुन भयो, हामीले ए भनेर प्रोनाउन्सिएसन गर्ने भयो। रोमाजीमा यसलाई ई भनेर जनाइने रहेछ। त्यसपछि मोजी यसको अक्षर यस्तो हुने भयो। र इमी, इमी भनेको चाहिँ अब ए भन्ने बित्तिकै चित्र भन्ने अर्थ लाग्छ। ए भनेर भन्दाखेरि हामीले चित्र भनेर बुझ्न सक्छौँ है। र त्यस्तै गरी अब एगोमा पिक्चरको मैले यहाँ नअटेर चाहिँ पिआइसी मात्र लेखिदिएको छु, बुझ्नु होला पिक्चर भन्न खोजेको है। र त्यसै गरी योमिकाता भनेको ए नै भइहाल्यो यसको योमिकाता पनि। र लेख्ने तरिका निहोङ्गोको लेख्ने अक्षर भनेको पनि ए नै भयो। जस्तो अब ऱ्यान्डमली मैले पिक्चर राखिदिएँ एउटा है, यो भनेको चाहिँ ए भयो। दुईवटा स्टेपमा यसलाई पनि कम्प्लिट गर्न सकिन्छ है त। फर्स्टमा हामीले माथिको मात्र तान्ने भयो, अक्षर चाहिँ यस्तो हुने भयो र माथि मात्र तान्दाखेरि यो फर्स्ट स्टेप भयो। त्यसपछि सेकेन्ड स्टेपमा चाहिँ यसलाई पुरै कम्प्लिट गरिदिनुपर्छ है, किनकि यो चाहिँ माथिबाट सुरु गरेर यसलाई बिचमा पेनहरू नरोकिकन पुरै एकैचोटि कम्प्लिट गरिदिनुपर्छ। यो पनि जम्मा दुईवटा स्टेपमा चाहिँ कम्प्लिट हुने भयो है त। र त्यस्तै गरी अब हाम्रो आ इ उ ए ओ को लास्टको है, ओ भनेर हाचोन भनेको ओ हुने भयो। र त्यसै गरी रोमाजी भनेको चाहिँ यसलाई ओ भनेर जनाउने भयो, अल्फाबेट ओले नै। र त्यसपछि मोजी भनेको यसको अक्षर हुने भयो यस्तो। र इमी मिठाई, मिठाई भनेर चाहिँ यसको अर्थ लाग्ने रहेछ। एगोमा यसलाई अब स्विट्स अथवा मिठाई नै भन्ने भइहाल्यो। योमिकाता भनेको ओखासी है, ओखासी भनेर हामीले भन्यौँ भने जापानिज भाषामा यसको अर्थ चाहिँ मिठाई भन्ने अर्थ लाग्छ है। ओखासी भन्यो भने अब केकहरू भन्ने अर्थ पनि लाग्छ अथवा मिठाई भन्ने अर्थ पनि लाग्छ। र अब निहोङ्गोमा यसलाई लेख्दाखेरि चाहिँ ओखासी भनेर यसरी लेख्न सकिन्छ। यो चाहिँ अब एज अ कप केक अथवा मिठाई भन्ने आधारमा चाहिँ यो चाहिँ मिठाई भयो है त। यसलाई पनि लेख्ने तरिका सिम्पल नै छ।
जम्मा तीनवटा स्टेपमा चाहिँ हामीले यसलाई लेख्न सक्छौँ है त। जस्तो यो चाहिँ अक्षर भयो ओ भनेर, र यसलाई हामीले अब जम्मा तीनवटा स्टेपमा चाहिँ लेख्न सक्छौँ। फर्स्ट स्टेपमा जस्ट अब हामीले आ लेख्दाखेरि जस्तै नै भयो। फर्स्ट स्टेपमा चाहिँ हामीले सिधा धर्को तानिदिन्छौँ। सेकेन्ड स्टेपमा चाहिँ यो पुरै एकैचोटि कम्प्लिट गर्नुपर्छ है। माथिबाट सुरु गरेर घडी घुम्ने दिशातिर चाहिँ यसलाई घुमाएर यो पुरै एकैचोटिमा कम्प्लिट गर्नुपर्छ। त्यसपछि यो भयो सेकेन्ड स्टेप। थर्ड स्टेपमा चाहिँ हाम्रो भयो अब यो चाहिँ मास्तिरबाट तलतिर जानुपर्ने, एनिमेसन थोरै अलिकति मिस्टेक भएछ, मास्तिरबाट तलतिर हो है। एरोले त सही नै देखाएको छ। यो चाहिँ भयो हाम्रो थर्ड स्टेप र यो चाहिँ भयो हिरागानाको आ इ उ ए ओ सम्मको फर्स्ट कोलमको चाहिँ हाम्रो लेख्ने तरिकाहरू है त। त्यसपछि गएर अब हाम्रो सेकेन्ड कोलमको चाहिँ कादेखि कोसम्मको हेरौँ है त। जस्तो अब यो चाहिँ हाचुवनमा चाहिँ यसलाई हामीले का भनेर भन्ने भयो। त्यस्तै रोमाजी भनेको यसको का हुने भयो, के ए का है। र त्यस्तै गरी मोजी यसको अक्षर चाहिँ हुने भयो यस्तो। र यस्तै गरी यसको इमी भनेको अर्थ चाहिँ छाता भन्ने अर्थ भयो र अङ्ग्रेजी भाषामा यसलाई भन्दाखेरि हामीले अम्ब्रेला भनेर भन्छौँ। र त्यस्तै यमिकाता खासा भनेर पढियो भने त्यसको अर्थ चाहिँ नेपालीमा छाता भन्ने अर्थ लाग्छ है। अघि पनि भने मैले उच्चारणमा ध्यान दिनुहोस् भनेर। यसलाई अब खासमा अक्षर चाहिँ यो का हो, तर हामीले धेरै ठाउँमा खा भनेर पनि प्रयोग गरिराखेका हुन्छौँ है। जस्तो खाबान भन्नु पऱ्यो भने हामी काबान नभनेर खाबान भनिराखेका हुन्छौँ है। झोला भन्नु पऱ्यो भने त्यस्तै खासा भन्यो भने छाता भन्ने अर्थ भयो। र अब निहोङ्गोमा यसलाई खासा भनेर यसरी लेखिन्छ है। यो चाहिँ छाता भयो। यसलाई पनि लेख्ने तरिका सजिलो छ, जम्मा तीनवटा स्टेपमा चाहिँ यो कम्प्लिट हुन्छ। जस्तो यो चाहिँ यसको अक्षर भयो है, र यसलाई तीनवटा स्टेपमा चाहिँ हामीले कम्प्लिट गर्न सक्छौँ। यो चाहिँ हाम्रो फर्स्ट स्टेप भयो, जुन बायाँबाट दायाँतिर लिएर जानु पर्यो फर्स्ट स्टेप। र सेकेन्ड स्टेपमा भनेको यसलाई माथिबाट तलतिर तान्नु पर्यो र थर्ड स्टेपमा यतापट्टि थोरै हामीले तानिदियो भने के हुने भयो त, का हुने भयो है। यो चाहिँ जम्मा तीनवटा स्टेपमा चाहिँ लेख्न सकिन्छ। र त्यस्तै अब हाम्रो की छ है, का पछाडि की छ। कीमा हाचुवन चाहिँ की भन्ने भयो है, हाचुवन चाहिँ की भयो। यसलाई रोमाजीमा चाहिँ केआई की भनेर जनाइन्छ। त्यस्तै अब मोजी यसको अक्षर चाहिँ हुने भयो की, यस्तो प्रकारको हुने भयो है। त्यसपछि रुख, कीको अर्थ भनेको रुख लाग्ने भयो। एइगोमा हामीले ट्री भनेर भन्ने भयो। एइगो भनेको मैले अगाडि पनि भनिसकेका कुराहरूलाई चाहिँ सकेसम्म अब भिडियो लामो नहोस् भनेर अब एइगो भनेको अङ्ग्रेजी भाषामा भन्ने बुझ्नु होला है। र यमिकाता भन्यो भने पढ्ने तरिका अथवा उच्चारण गर्ने तरिका, उच्चारण गर्ने तरिका यसको की भयो। र त्यसपछि निहोङ्गोमा चाहिँ यसलाई की भनेर यसरी लेखिने भयो है। जस्तो यो चाहिँ भयो अब की। त्यसपछि यसलाई लेख्ने तरिका पनि हेरौँ। जम्मा चारवटा स्टेपमा छ यो, सजिलो छ है। यो लेख्न जानेपछि हामीले सा पनि लेख्न जान्छौँ। अरू धेरै कुराहरू चाहिँ जस्तो एउटा कुरा जानिसकेपछि बिस्तारै अरू कुराहरूमा पनि त्यसले मद्दत पुर्याउँछ, त्यही भएर ध्यान दिएर हेर्नु होला है त। जस्तो यसमा चाहिँ फर्स्ट स्टेप भयो, माथिको लाइन सिधा तान्नु पर्यो हामीले, बायाँबाट दायाँतिर फर्स्ट स्टेप भयो। त्यसपछि सेकेन्ड स्टेप दोस्रो लेयर तान्नु पर्यो, यो भयो सेकेन्ड स्टेप। र थर्ड स्टेप माथिबाट तलतिर आउनु पर्यो र यसलाई फोर्थमा कम्प्लिट गरिदिनु पर्यो। यो चाहिँ भयो हाम्रो चारवटा स्टेपमा की कम्प्लिट है। त्यसपछि गएर अब कुमा जाउँ है त। कु त जम्मा एउटा स्टेपमै कम्प्लिट हुन्छ। जस्तो हाचुवन भयो कु, यसलाई चाहिँ रोमाजीमा केयु भनेर जनाइने भयो। त्यसपछि मोजीमा कु भन्ने भयो। त्यसपछि इमी भनेको चाहिँ काइयो है। काइयो भनेको जुन कपाल गर्ने काइयो छ त्यसलाई चाहिँ हामीले काइयो भनेर भन्ने भयो, अथवा यसको अर्थ चाहिँ काइयो लाग्न जाने भयो है। एइगोमा चाहिँ यसलाई अब कोम भनेर भन्ने भयो। त्यसपछि यमिकाता भनेको कुसी है। कुसी भनेर चाहिँ हामीले प्रोनाउन्सिएसन गऱ्यौँ भने त्यसको अर्थ भनेको काइयो हुन जाने भयो है त। त्यसपछि निहोङ्गोमा यसलाई लेख्दाखेरि कुसी भनेर यसरी लेखिन्छ है। त्यसपछि यो चाहिँ काइयोको पिक्चर भयो। यसलाई पनि लेख्ने तरिका जम्मा एउटा स्टेप मात्र छ, सजिलो छ है। जस्तो यो चाहिँ अब माथिबाट तलतिर आउने भयो, जस्ट एक स्टेपमै आउने भयो है। यो चाहिँ फर्स्ट स्टेपमै कम्प्लिट हुने हाम्रो वर्ड भयो। त्यसपछि गएर अब नेक्स्ट उसमा जाउँ। हाचुवन हुने भयो के, के भनेर अब हामीले हाचुवन गर्दाखेरि चाहिँ अब के हुने भयो। त्यसपछि रोमाजी भनेको केई के हुने भयो है, केई के हुने भयो। र त्यसपछि गएर अब मोजी यसको अक्षर यस्तो हुने भयो। इमी भनेको कपाल, अब हामीले खे पनि भन्छौँ कपाललाई, त्यही भएर यो पछि तपाईँहरूले पढ्दै गएपछि अझै स्पष्टसँग बुझ्नुहुन्छ कता खे भन्ने कता के भन्ने बानी पर्छ है, नआत्तिनुहोस्।
र त्यसपछि एइगो भनेको अब एइगोमा यसको अर्थ भयो हेयर। त्यसपछि गएर अब यमिकाता भनेको हामीले खे भनेर उच्चारण गऱ्यौँ भने अब त्यो चाहिँ कपाल भन्ने अर्थ भयो है। निहोङ्गोमा पनि यसलाई के भन्ने भयो त खे भनेर चाहिँ भन्ने भइयो। जा यो चाहिँ अब कपाल, जस्ट मैले अब यो मान्छेको फेस चाहिँ ब्लर गरिदिएको छु, जस्ट कपाल भन्ने बुझ्नुहोस्, जस्ट पिक्चरले चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेर हो। जा त्यसपछि जाउँ अब यसमा पनि अब के को लेख्ने तरिकामा है। यो पनि जम्मा तिनवटा स्टेपमा चाहिँ यसलाई कम्प्लिट गर्न सकिन्छ। फर्स्टमा हामीले अब बायाँपट्टिकै भाग लेख्नुपर्ने हुन्छ। जस्तो फर्स्टमा हामीले माथिबाट तलतिर फर्स्ट स्टेप लेखिसकेपछि सेकेन्ड स्टेपमा हामीले तेस्रो धर्को तान्छौँ बायाँबाट दायाँतिरै है। यो चाहिँ सेकेन्ड स्टेप भयो र थर्ड स्टेपमा हामीले फेरि के गर्छौँ त लास्टको चाहिँ कम्प्लिट गरिदिन्छौँ। यो पनि जम्मा तिनवटा स्टेपमा चाहिँ कम्प्लिट हुने भयो। जा त्यसपछि जाउँ अब लास्ट का कोलमको चाहिँ लास्टमा जाउँ, जस्तो को है। हाचुन हुने भयो को, रोमाजीमा यसको हुने भयो के ओ को, र मोजी यसको अक्षर जम्मा दुईवटा स्टेपमा लेखिन्छ, यस्तो हुने भयो है। र यसको अर्थ भनेको अब बच्चा भन्ने अर्थ भयो, जस्तो चाइल्ड भयो एइगोमा। यमिकाता यसलाई पढ्ने तरिका भनेको को हो, जस्तो कोदोमोको को हो होइन, को मात्र भन्यो भने पनि बच्चा भन्ने अर्थ हुन्छ है। अब कोदोमो हो नि त बच्चा भने भन्नुभयो भने, जस्तो अब ओतोकोनोको भन्छौँ नि हामीले, केटा बच्चा भन्नु पऱ्यो भने को मात्र आउँछ, त्यो हुनाले गर्दाखेरि है। जा त्यसपछि अब निहोङ्गोमा यसलाई को नै भन्ने भइहाल्यो। जस्ट यो चाहिँ अब बच्चा भयो है, बच्चा भन्नु पऱ्यो भने को भन्ने अर्थ भयो। यसको लेख्ने तरिका पनि सजिलो छ, जम्मा दुईवटा स्टेपमा चाहिँ यो कम्प्लिट हुन्छ। जस्तो फर्स्ट स्टेपमा हामीले माथिको भाग लेख्छौँ र सेकेन्ड स्टेपमा तलको भाग लेख्छौँ। यो चाहिँ जम्मा दुईवटा स्टेपमा कम्प्लिट हुन्छ है। जा नेक्स्ट त्यसपछि छ हाम्रो अब साको कोलम है, सादेखि सोसम्मको। जस्तो हाम्रो फर्स्ट हाचोन भयो सा, नेपालीबाट भन्दाखेरि सा भयो। त्यसपछि यसको रोमाजी भनेको एसए सा हुने भयो। त्यस्तै मोजी भनेको यसको अक्षर चाहिँ यस्तो हुने, यो पनि जम्मा तिनवटा स्टेपमा कम्प्लिट हुन्छ है। त्यस्तै इमी भनेको यसको अर्थ माछा भन्ने अर्थ भयो। र त्यस्तै एइगोमा यसलाई फिस भनेर भनिने भयो। यमिकाता भनेको यसलाई साखाना भनेर चाहिँ प्रोनाउन्सिएसन गरियो भने अथवा साकाना पनि भनिन्छ, साखाना पनि भनिन्छ है। लेख्नलाई यहाँ साकाना लेखिए पनि भन्नलाई साखाना पनि भनिन्छ। यदि साखाना भनेर चाहिँ भनियो भने त्यसको अर्थ जापानिज भाषामा भनेको माछा भन्ने हुन्छ है त। जस्तो यसको निहोङ्गोमा भनेको साखाना, सा हामी अहिले सिक्छौँ लेख्नलाई, खा लेख्नलाई हामीले सिकिसक्यौँ र ना पनि हामी सिक्छौँ है त। र त्यस्तै यो साखाना भइहाल्यो अथवा माछा भयो है त। त्यसपछि यसलाई लेख्ने तरिका पनि सजिलो छ। अघि हामीले की लेखे जस्तै गरी एउटा मात्र कोलम कम हो, एउटा मात्र स्ट्रोक कम हो यसको है। जस्तो अक्षर चाहिँ हुने भयो यस्तो यसको। त्यसपछि यसलाई फर्स्ट स्टेपमा हामीले सा भनेर लेख्दाखेरि बायाँबाट दायाँतिर सिधा तान्नु पऱ्यो फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा हामीले माथिबाट तलतिर तान्नु पऱ्यो, सेकेन्ड स्टेप भयो। र थर्ड स्टेपमा यसलाई कम्प्लिट गरिदिनु पऱ्यो, यो चाहिँ भयो यसको थर्ड स्टेप है। यसरी लेखियो भने यसलाई चाहिँ सा भनेर भन्न सकिन्छ। त्यस्तै गएर अब सी छ है, हाचुनमा हाम्रो सी छ, यसलाई रोमाजीमा एसआई सी भनेर भन्न सकियो। र त्यस्तै मोजी भनेको यसको सी भयो। यसरी लेख्ने जम्मा एउटा स्टेपमा कम्प्लिट हुन्छ है। इमी भनेको जरायो भन्ने अर्थ भयो, यसको जरायो भन्ने अर्थ लाग्ने भयो। त्यस्तै अङ्ग्रेजीमा भन्दाखेरि यसलाई डियर पनि भनेर भनिन्छ। र त्यसपछि यमिकाता भनेको सिखा, सिखा भनेर भनियो भने चाहिँ जरायो भन्ने अर्थ हुन्छ है। यदि सिखा भनेर चाहिँ हामीले प्रोनाउन्सिएसन गरियो जापानिजमा भने त्यसको अर्थ नेपालीमा भनेको जरायो भन्ने हुन्छ। जस्तो यसलाई लेख्दाखेरि हामीले सी र खा, खा लेख्न हामीले सिकिसकेका छौँ। अब सी लेख्नलाई पनि सजिलो छ, जम्मा एउटा मात्र स्टेप छ। यो चाहिँ भयो जरायो है, सिखा भनेको जरायो भयो। र त्यस्तै यसलाई लेख्ने तरिका पनि सिम्पल छ, जस्ट एउटा फर्स्ट स्टेपमै कम्प्लिट हुन्छ। यसलाई चाहिँ माथिबाट तलतिर तानेर अलिकति छड्के बनाइदियो भने यो चाहिँ भयो सी है। हिरागानाको सी अथवा सा सी सु से सो को सी लेख्नलाई सजिलो छ। र त्यस्तै अब यो भयो सु, हाचुन भयो यसको सु। रोमाजीमा यसलाई यास यु सु भनेर भन्न सकियो। मोजीमा यसको अक्षर यस्तो हुने भयो, यो पनि जम्मा दुईवटा स्टेपमा कम्प्लिट हुन्छ। इमी भनेको मेच भन्ने अर्थ भयो। त्यसपछि एइगोमा अब यसलाई चेयर भनेर भन्न सकियो। यमिकाता भनेको हामीले इसु भनेर भन्यौँ भने, ई लेख्न हामीले सिकिसकेका छौँ, इसु भनेर चाहिँ भन्यौँ भने त्यसको अर्थ भनेको चाहिँ मेच भन्ने अर्थ भयो, अथवा जुन हामीले बस्ने कुर्सी हुन्छ त्यसलाई चाहिँ हामीले इसु भनेर भन्न सकियो है त। त्यसपछि निहोङ्गोमा लेख्दाखेरि हामीले इ लेख्नलाई सुरुमै सिकिसकेका छौँ, सु लेख्नलाई पनि अब सिक्छौँ, स्टेपहरू हेर्छौँ। र इसु भनेको चाहिँ मेच अथवा कुर्सी भन्ने अर्थ भयो। यो चाहिँ भयो कुर्सी है त। यो लेख्न पनि सजिलो छ, अलिकति घुमाइदिनुपर्छ त्यसलाई, एकैचोटिमा लेख्नुपर्छ। लेख्न चाहिँ जम्मा दुईवटा स्टेप हुन्छ यसमा। जस्तो यो चाहिँ भयो सुको अक्षर है। फर्स्ट स्टेपमा हामीले सिधा तान्ने भयौँ र सेकेन्ड स्टेपमा चाहिँ यसलाई चाहिँ पेन नझिकिकन अथवा पेन्सिल नझिकिकन चाहिँ एकैचोटि घुमाएर लेख्नुपर्छ है। मास्तिरबाट आएर जस्तो यो फर्स्ट स्टेप भयो भने सेकेन्ड स्टेपमा मास्तिरबाट आएर यसलाई एकैचोटि लेख्नुपर्छ है। जस्तो सु लेख्नको लागि यो जम्मा दुईवटा स्टेपमा कम्प्लिट हुने रहेछ है त। र त्यसपछि अब हेरौँ हाचुओन से। हाचुओन से रोमाजीमा यसलाई यासी से भनेर भनिने भयो। मोजीमा यसको अक्षर यस्तो हुने भयो, यो पनि जम्मा तीनवटा स्टेपमा कम्प्लिट हुन्छ। र त्यस्तै इमी, यसको चाहिँ अब विश्व भन्ने अर्थ लाग्ने भयो। अङ्ग्रेजीमा भन्दाखेरि वर्ल्ड भन्ने अर्थ भयो। यमिकाता भनेको हामीले सेखाई भनेर चाहिँ प्रोनाउन्सिएसन गर्यो भने विश्व भन्ने अर्थ लाग्ने भयो है। जापानिज भाषामा हामीले सेखाई भनेर भन्यौँ भने यसको अर्थ चाहिँ विश्व भन्ने अर्थ लाग्ने भयो, अथवा जस्तो हामीले विश्वभरि भन्छौँ नि, अब सेखाईज्यू भन्ने अर्थ लाग्छ त्यो भनेको चाहिँ। जस्तो अब निहोङ्गोमा अब सेखाई भनेर भन्यो भने हामीले खा पनि लेख्न सिकिसक्यौँ र ई पनि लेख्न सिकिसक्यौँ है। से चाहिँ अब हामीले अब सिक्छौँ। जस्तो के लेखेको थियौँ नि हामीले काकी कु के को को के लेखेको थियौँ नि, लगभग त्यस्तै त्यस्तै नै हो, तर अलिकति जोड दिनुपर्छ त्यति मात्रै हो है त। सेखाई भनेको विश्व भन्ने अर्थ भयो, अब यो विश्व भइहाल्यो है। त्यसपछि यो चाहिँ अब लेख्ने तरिका स्टेप बाइज हेरौँ है त। यो चाहिँ भयो सेको अक्षर। फर्स्ट स्टेपमा हामीले सिधा धर्को तान्नु पर्यो है। सिधा धर्को तानेर यो फर्स्ट स्टेप भयो। सेकेन्डमा चाहिँ अब बायाँपट्टिको नलेखिकन दायाँपट्टिको चाहिँ पहिला लेख्नु पर्यो है। से लेख्दाखेरि चाहिँ दायाँपट्टिको धर्को छोटो अलिकति छोटो तानेर बायाँपट्टिको चाहिँ अब थर्ड स्टेपमा अथवा लास्ट स्टेपमा चाहिँ हामीले बायाँपट्टिको लेख्नु पर्यो। यो चाहिँ भयो से खाइको से, र यो चाहिँ जम्मा तीनवटा स्टेपमा कम्प्लिट हुने भयो है त। र त्यस्तै अब अर्को हाम्रो हाचुओन छ सो। सो भनेर हामीले हाचुओन गर्छौँ। यसको अक्षर अथवा रोमाजीमा यसलाई भनिने भयो यास ओ सो। र त्यस्तै मोजी यसको अक्षर चाहिँ हुने भयो सो यस्तो खाले। त्यस्तै इमी भनेको चाहिँ अब त्यहाँ भन्ने अर्थमा चाहिँ सो भनेर चाहिँ प्रयोग हुने भयो। जस्तो एइगोमा भन्दाखेरि दियर भन्ने अर्थ भयो। योमिकाता भनेको चाहिँ यसलाई सोको भनेर उच्चारण गरियो भने अथवा सोको भनेर भन्यो भने चाहिँ त्यहाँ भन्ने अर्थ लाग्छ है। जापानिज भाषामा हामीले सोको भन्दाखेरि नेपाली भाषामा चाहिँ त्यहाँ भने जस्तो अर्थ लाग्छ। त्यसपछि अब निहोङ्गोमा यसलाई सोको भनेर हामीले को लेख्न पनि सिकिसकेका छौँ र यो भयो सो है। सोको भन्यो भने चाहिँ त्यहाँ भन्ने अर्थ भयो। यो चाहिँ हामीले एक स्टेपमै कम्प्लिट गर्छौँ है। यो चाहिँ अब डाइरेक्सनहरू बताउँदाखेरि हामीले प्रयोग गर्ने भयो सोको भनेको त्यहाँ, र यो जम्मा एउटा स्टेपमा कम्प्लिट हुन्छ। हेरौँ है त कसरी लेख्ने भनेर। माथिबाट हामीले जस्तो ए लेखेको थियौँ नि है, ए लेखेको थियौँ, त्यस्तै गरी नै हामीले के गर्नुपर्छ त एकै स्टेपमा कम्प्लिट गर्नुपर्छ। जस्तो माथिबाट सुरु भएर एकैचोटि तलसम्म चाहिँ एउटै स्टेपमा पेन नझिकिकन कपीमा लेख्न थालेपछि पेन नझिकिकन चाहिँ यसलाई कम्प्लिट गर्नुपर्छ। यो चाहिँ एउटा स्टेपमा कम्प्लिट हुन्छ है त। र त्यस्तै गएर अब हाम्रो नेक्स्ट कोलम छ ताको है। हाचुओन छ ता, र यसलाई रोमाजीमा टिए ता भनेर भनिन्छ। मोजीमा यसको ता भन्ने यस्तो अक्षर भयो। लगभग सजिलै छ। अब हामीले जस्तो अगाडिपट्टि लेखेको जस्तो का लेख्दाखेरि चाहिँ आदि लेखे जसरी चाहिँ अगाडिपट्टि र पछाडिपट्टि को लेखे जसरी लेख्यौँ भने ता लेख्न सकियो है त। त्यसपछि अब इमी भनेको चङ्गा भन्ने अर्थ लाग्ने भयो यसको, र अङ्ग्रेजी भाषामा यसलाई काइट भन्ने भयो भने योमिकाता ताको भनेर चाहिँ हामीले उच्चारण गर्दाखेरि त्यसको अर्थ भनेको चाहिँ चङ्गा भन्ने अर्थ लाग्ने भयो है। हामीले जापानिज भाषामा ताको भनेर उच्चारण गऱ्यौँ भने त्यसको अर्थ चाहिँ चङ्गा भनेर लाग्ने भयो। र त्यस्तै अब निहोङ्गोमा यसलाई भन्दाखेरि ताको है, ता हामीले अहिले भर्खरै सिक्दैछौँ र को चाहिँ हामीले सिकिसकेका छौँ। यो चाहिँ ताको भनेको चङ्गा भन्ने अर्थ भयो। यो चाहिँ काइट भयो है। त्यसपछि यसलाई लेख्ने तरिका पनि सजिलो छ। जस्तो यो चाहिँ भयो हाम्रो अक्षर भयो, यो पनि जम्मा चारवटा स्टेपमा कम्प्लिट हुन्छ। जस्तो फर्स्ट स्टेपमा हामीले सिधा धर्को तान्छौँ बायाँदेखि दायाँतिर, त्यसपछि सेकेन्डमा ठाडो तान्छौँ मास्तिरबाट तलतिर, र थर्डमा हामीले माथिको को लेखे जस्तै गरी माथिको भाग पहिला तान्छौँ र फोर्थमा हामीले तलको भाग सेकेन्ड फोर्थमा तान्छौँ। यो चाहिँ भयो अब ता है। जम्मा चारवटा स्टेपमा ता पनि कम्प्लिट भयो। र त्यसपछि अघि हामीले अब कोलम हेरेर प्रोनाउन्सिएसन गर्दैमा भनिसकेको छु, हाचुवन चाहिँ ची लाग्छ है, ती नभएर अब हाचुवन ची लाग्ने भयो। र यसको रोमाजी भनेको CHI ले जनाउने भयो यसलाई। मोजी भनेको यसको लगभग अब 5 लेखे जस्तै हो, माथिल्लोपट्टि चाहिँ अलिकति दर्को तानिदिएको 5 भनेर याद राख्नुभयो भने सजिलो होला तपाईँहरूलाई। जस्तो अब यसको अर्थ भनेको मुख भनेर लाग्ने भयो। अब अङ्ग्रेजीमा अथवा एइगोमा हामीले माउथ भन्ने भयौँ। र यमिकाता यदि कुची भनेर चाहिँ हामीले प्रोनाउन्सिएसन गर्यो भने त्यो चाहिँ हुने भयो मुख भन्ने अर्थ लाग्ने भयो है। यदि कुची भनेर चाहिँ प्रोनाउन्सिएसन गरियो जापानीमा भने नेपालीमा त्यसको अर्थ भनेको चाहिँ मुख भन्ने लाग्ने भयो। त्यसपछि गएर अब निहोङ्गोमा हामीले कु लेख्नलाई सिकिसकेका छौँ, जम्मा एउटा स्टेपमा छ र ची पनि जम्मा दुईटा स्टेपमा कम्प्लिट हुन्छ, कुची भयो है। यो चाहिँ भयो मुख। र यसको लेख्ने तरिका पनि हेरौँ। जस्तो यो चाहिँ भयो यसको अक्षर, फर्स्ट अक्षर भयो र यसलाई फर्स्ट स्टेपमा हामीले बायाँबाट दायाँतिर नै तान्नु पर्यो यसमा पनि, र सेकेन्ड स्टेपमा यसलाई कम्प्लिट गरिदिनु पर्यो है। सेकेन्ड स्टेपमा यसलाई कम्प्लिट गरिदियौँ भने जम्मा दुईवटा स्टेपमा ची पनि कम्प्लिट हुन्छ है त। र त्यसपछि जाउँ अब चुमा। हाचुन भयो चु, रोमाजीमा यसलाई TSU भनेर जनाइन्छ, त्यो भन्नुको अर्थ भनेको चु नै भयो। त्यसपछि मोजी, यसलाई पनि जम्मा एउटा स्टेपमा कम्प्लिट गर्न सकिन्छ है। चु ऊ लेखेको थियौँ नि हामीले अगाडि, ऊ लेख्दाखेरि माथि चाहिँ एउटा धर्को तानिदिएका थियौँ भने त्यसलाई माथि चाहिँ धर्को नतानिकन चाहिँ अलिकति माथिल्लोपट्टिको भाग चाहिँ अलिकति लामो बनाइदियो भने त्यो चाहिँ चु हुने भयो है। इमी भनेको टेबल भन्ने अर्थ लाग्यो यसको अर्थ चाहिँ। त्यसपछि एइगोमा भन्दाखेरि नै टेबल नै भयो, अथवा हामीले जुन अब डेस्क भन्छौँ अथवा टेबल भन्छौँ नि त्यसको अर्थमा है। योमिकाता भनेको यदि चुकुए भनेर चाहिँ हामीले प्रोनाउन्सिएसन गरियो भने, चुकुए भनेर प्रोनाउन्सिएसन गरियो भने त्यसको अर्थ भनेको चाहिँ टेबल हुन जान्छ है। जस्तो अब निहोङ्गोमा भन्दाखेरि हामीले कु र ए पढिसकेका छौँ, चु पनि भर्खरै पढ्दैछौँ भनेपछि चुकुए भनेको चाहिँ टेबल भन्ने अर्थ भयो, अथवा जुन हामीले डेस्क भन्छौँ अथवा टेबल भन्छौँ है। यसलाई लेख्ने तरिका पनि सजिलो छ, जम्मा एउटा स्टेपमा कम्प्लिट हुन्छ। यो पनि हामीले माथिबाट तलतिर चाहिँ घुमाएर लेख्नुपर्ने हुन्छ। यो चाहिँ भयो अब चुकुएको चु है, घडी घुम्ने दिशातिरै लेख्नु पर्यो, चुकुएको चु। त्यसपछि गएर अब हाम्रो ते है, हाचुवनमा छ ते। त्यस्तै गरेर रोमाजीमा यसलाई हामीले टिई ते भनेर पढ्छौँ। र अब मोजी, यसको अक्षर पनि जम्मा एउटा स्टेपमा कम्प्लिट हुन्छ, ते है। ते भनेको हात र एइगोमा भन्दाखेरि ह्यान्ड भइहाल्यो। यमिकाता भनेको यसको ते हुने भयो र निहोङ्गोमा पनि यसलाई हामीले ते नै भनेर भन्न सक्छौँ है। यदि ते भनेर चाहिँ हामीले भन्छौँ भने त्यसको अर्थ भनेको अब नेपाली भाषामा अर्थ पर्न जान्छ हात भन्ने है। जस्तो यो भयो ह्यान्ड। यसलाई लेख्ने तरिका पनि सिम्पल छ, जस्ट सिम्पल एक स्टेपमै कम्प्लिट हुन्छ। जस्तो फर्स्ट स्टेपमा नै हामीले माथिबाट तलतिरतिर घुमाएर लेख्थ्यौँ भने यो चाहिँ हुने भयो फर्स्ट स्टेपमा नै ते भन्ने अक्षर बन्ने भयो है त। त्यसपछि अब ताची चुते तोको तो है, सबैभन्दा लास्टमा हाचुन भनेको तो भयो। त्यसपछि रोमाजी भनेको हाम्रो टिओ तो भन्ने अर्थ भयो। मोजी भनेको यसको तो, जम्मा दुईवटा स्टेपमा कम्प्लिट हुन्छ यो पनि। इमी भनेको घडी अथवा अङ्ग्रेजीमा भन्नु पर्यो भने हामीले वाच भनेर भन्न सक्ने भयौँ। यमिकाता भनेको यदि तो के ई भनेर चाहिँ तपाईँहरूले प्रोनाउन्सिएसन गर्नुभयो भने त्यसको अर्थ भनेको नेपाली भाषामा घडी भन्ने पर्न जान्छ है त। जस्तो तो के ई है, हामीले के र ई सिकिसकेका छौँ, अब अगाडिको हामीले तो पनि सिक्यौँ, त्यो भनेको चाहिँ तोकेई भनेको चाहिँ घडी भन्ने अर्थ भयो। यहाँ म थोरै ब्लर गरेर चाहिँ यतापट्टि लेख्न छुटेको रहेछ, थोरै ब्लर गरेर मैले अर्को लेखिदिन्छु है त। तोकेई भनेको घडी भयो। यो चाहिँ भयो घडी है त। त्यसपछि जाउँ अब नेक्स्टमा। तो यसको चाहिँ स्टेप भयो लेख्ने, जम्मा दुईवटा स्टेपमा कम्प्लिट हुन्छ। फर्स्ट स्टेपमा हामीले थोरै यतापट्टिको भाग तान्छौँ, बायाँपट्टिको भाग, त्यसपछि सेकेन्डमा चाहिँ हामीले दायाँपट्टिको भाग कम्प्लिट गरिदिन्छौँ घडी घुम्ने दिशातिर है त। यो चाहिँ भयो तो। र हाचुवन अब ना, अर्को कोलम सुरु भयो ना नि नु ने नो को है। हाचुवन भयो ना, यसको रोमाजी भयो भने रोमाजी भन्नु पर्यो भने ना भयो, एनए ना।
त्यस्तै मोजी भनेको ना भयो, यसको अक्षर चाहिँ जम्मा हाम्रो अब अघि हामीले ता लेखे जस्तै हो, तर अलिकति यो चाहिँ डिफ्रेन्ट छ है। ता लेखे जस्तै हो आधी भाग चाहिँ, अर्को भागमा चाहिँ हामीले अब यसलाई छुट्टै घुमाएर लेख्नुपर्ने हुन्छ, त्यो पनि लेख्ने तरिकामा सिकाउँला। यसको अर्थ भयो भ्यान्टा भन्ने अर्थ भयो। जस्तो हामीले अब भ्यान्टा भन्छौँ नि, जुन अहिले पिक्चरमा पनि देखाउँला। जस्तो अब ब्रिन्जाल भनेर चाहिँ भन्छौँ हामीले अङ्ग्रेजीमा ब्रिन्जाल भनेर। त्यसपछि यमिकाता भनेको यसलाई नासु भनेर भनियो भने अथवा नासु भनेर प्रोनाउन्सिएसन गरियो भने नेपालीमा त्यसको भ्यान्डा भन्ने अर्थ लाग्न जान्छ है। निहोङ्गोमा नासु, सु लेख्न हामीले सिकिसकेका छौँ, यो चाहिँ भयो ना है, नासु भन्यो भने भ्यान्टा। यो चाहिँ भयो अब भ्यान्टाको पिक्चर। त्यसपछि यसलाई पनि लेख्ने तरिका हेरौँ। जस्तो अब यो चाहिँ अक्षर भयो यसको। फर्स्ट स्टेपमा हामीले सिधा धर्को तान्छौँ, सेकेन्ड स्टेपमा हामीले ठाडो धर्को तान्छौँ मास्तिरबाट तलतिर, र थर्ड स्टेपमा हामीले यतापट्टिको थोरै दिन्छौँ र अब फोर्थ स्टेपमा चाहिँ हामीले यसलाई कम्प्लिट गरिदिन्छौँ घुमाएर है। जस्तो हामीले अघि सु लेख्ने बेलामा चाहिँ पुरै घुमाएको थियौँ भने यसमा चाहिँ अलिकति मात्र घुमाएर छड्के छोडिदियो भने चाहिँ यो चाहिँ के हुने भयो त, ना हुने भयो है। त्यसपछि गएर अब नि हेरौँ। नि पनि सजिलो छ एकदमै। अघि जस्तो हामीले अब नि भयो, यो चाहिँ हाचुवनमा नि हुने भयो, रोमाजीमा यसलाई एनआई नि भनेर भन्ने भयो, मोजीमा चाहिँ अब यो भयो के त, निको अक्षर भयो है। अघि हामीले जस्तो ता लेखेको थियौँ नि, तामा चाहिँ पछाडिपट्टि को जस्तो आएको थियो, तर अगाडिपट्टि चाहिँ एउटा धर्को तानिएको थियो, तर यसमा चाहिँ हुँदैन है। अर्थमा भन्ने भयो यसको दुई, त्यसपछि अब एइगोमा भन्ने भयो यसलाई टू भनेर। यमिकाता भनेको नि भनेर प्रोनाउन्सिएसन गरियो भने नेपालीमा दुई भन्ने अर्थ लाग्ने भयो। जस्तो अब 1 2 3 गन्दाखेरि प्रयोग गरिने दुई भन्नलाई नि भनिन्छ है। इची नि सान भनेर नि भनेको चाहिँ दुई भन्ने अर्थ भयो। निहोङ्गोमा यसलाई नि भनेर यसै गरी लेखिने भयो। यो चाहिँ भयो दुई अथवा टू है। यसको पनि लेख्ने तरिका हेरौँ, जम्मा तिनवटा स्टेपमा कम्प्लिट हुन्छ। जस्तो यो चाहिँ भयो यसको अक्षर मास्तिरबाट तलतिर तान्ने भयो। त्यसपछि सेकेन्ड स्टेपमा हामीले अब बायाँबाट दायाँतिर तान्छौँ, को लेखे जस्तै गरिदिने है, को लेखे जस्तै गरी पछाडि लेखिदियो भने यो चाहिँ भयो नि। त्यसपछि गएर अब अर्को टपिकमा जाउँ। जस्तो हाचुवनमा छ नु, नु भनेर चाहिँ अब हामीले हाचुवनमा चाहिँ नु भन्ने भयो यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि। रोमाजीमा हुने भयो एनयु नु, र मोजीमा हुने भयो यसको अक्षर चाहिँ। यो चाहिँ अलिकति गाह्रो होला तपाईँहरूलाई लेख्नलाई, त्यही पनि यो जम्मा दुईवटा स्टेपमा कम्प्लिट हुन्छ है। हेर्दा अलिकति गाह्रो लागे पनि एकचोटि घुमाउन जानिसकेपछि चाहिँ दुईवटा स्टेपमा कम्प्लिट हुन्छ। जस्तो इमी भनेको कुकुर भन्ने अर्थ भयो, त्यसपछि एइगोमा डग भइहाल्यो। यमिकाता भनेको हामीले इनु भनेर प्रोनाउन्सिएसन गरियो भने त्यसको नेपालीमा अर्थ चाहिँ कुकुर भनेर भन्ने अर्थ लाग्छ है त। इनु भनेर हामीले इ पढिसकेका छौँ, नु अहिले पढ्दैछौँ भनेपछि यो चाहिँ कुकुर भन्ने अर्थ भयो अथवा डग भन्ने अर्थ भयो है त। यसलाई पनि लेख्ने तरिका हेरौँ है त। यो चाहिँ अब जम्मा दुईवटा स्टेपमै कम्प्लिट हुन्छ। हेर्दाखेरि अलिकति गाह्रो देखिए पनि अथवा अलिकति कम्प्लिकेटेड देखिए पनि यो जम्मा दुईवटा स्टेपमा कम्प्लिट हुन्छ। फर्स्ट स्टेपमा हामीले तो लेखे जस्तै गरी यतापट्टिको भाग पहिला लेख्छौँ र सेकेन्ड स्टेपमा चाहिँ यसलाई हामीले कम्प्लिट गरिदिन्छौँ है। सेकेन्ड स्टेपमा चाहिँ अब एकै स्टेपमा सेकेन्ड स्टेपमा चाहिँ कम्प्लिट गरिदिन्छौँ, माथिबाट सुरु गरेर घडी घुम्ने दिशातिर लगिकन। जस्तो हामीले अघि जस्तो नामा चाहिँ पछाडिपट्टिको चाहिँ थोरै मात्र घुमाएको थियौँ नि, सुमा नघुमाइकन, त्यसै गरी घुमाइदियो भने यो चाहिँ हुने भयो नु है। त्यसपछि गएर अब अर्को हाजुवन छ ने, ना नि नु ने, ने को अथवा नो पछाडिको ने छ है। हाजुवन भनेको ने भयो। त्यसपछि गएर अब रोमाजी भनेको यसको यानी ने हुने भयो। मोजी भनेको यसको अक्षर लगभग ने, यो एउटा ने सिक्नु भयो भने रे पनि आउँछ, त्यसपछि वा पनि आउँछ है। अहिले पछि सिक्न पनि सजिलो हुन्छ। पहिला ने भन्ने सिक्नुभयो भने अब वा र रे चाहिँ बुझ्न सजिलो हुन्छ है। नेमा चाहिँ जस्तो अगाडि हामीले नुमा पनि घुमायौँ अथवा हामीले चाहिँ उसमा पनि घुमायौँ, सुमा पनि घुमायौँ अथवा नामा पनि घुमायौँ, त्यसै गरी पछाडिको भाग घुमाइदियो भने त्यो चाहिँ ने हुने भयो है। इमी भनेको बिरालो भयो। एइगोमा भन्नुपर्दाखेरि हामीले क्याट भन्ने भयौँ। यमिकाता भनेको नेको, नेको भनेर चाहिँ उच्चारण गरियो भने त्यसको अर्थ भनेको बिरालो हुन जान्छ है त। निहोङ्गोमा नेको लेख्नलाई हामीले को लेख्नलाई सिकिसकेका छौँ, अब ने पनि सिक्छौँ है त। यो चाहिँ भयो नेको। र यसको लेख्ने तरिका पनि सजिलो छ, धेरै गाह्रो छैन। जम्मा यो पनि दुईवटा स्टेपमा नै कम्प्लिट हुन्छ। पहिला सुरुमा हामीले फर्स्टको स्टेपमा चाहिँ सिधा तलतिर तान्नु पर्यो र सेकेन्ड स्टेपमा चाहिँ यसलाई पुरै कम्प्लिट गरिदिनु पर्यो है। यसरी गरियो भने चाहिँ यो चाहिँ हुने भयो ने, जम्मा दुईवटा स्टेपमा। त्यसपछि गएर अब हामीले हेर्छौँ लास्टमा हाचुवन नो भयो। त्यसै गरी रोमाजीमा एनओ नो भनेर पढ्ने भयो। मोजीमा चाहिँ यो पनि जम्मा एउटा स्टेपमा मात्र कम्प्लिट हुन्छ। त्यसपछि इमी भनेको सिङ भन्ने, अब जस्तो हामीले अब त्यो टाउकोमा उम्रिने सिङहरू हुन्छ नि, सिङ भन्नलाई चाहिँ नोको प्रयोग गर्छौँ है। एइगोमा अब हामीले एइगोमा भन्दाखेरि होन भन्ने अर्थ भयो भने यमिकाता चुनो भनेर चाहिँ हामीले प्रोनाउन्सिएसन गरियो भने चु पनि हामीले पढिसकेका छौँ होइन, ताची चुते तोको चु पनि हामीले पढिसकेका छौँ र अब चुनो भनेर भन्यो भने चाहिँ त्यो चाहिँ अब सिङ भन्ने अर्थ भयो निहोङ्गोमा चुनो है। चुनो भनेर भनियो भने नेपालीमा चाहिँ त्यसको अर्थ सिङ भन्ने अर्थ हुने भयो। जस्तो मैले यहाँ चाहिँ एउटा सिङ्गल सिङ मात्र गरिदिएको छु, जस्तो तपाईँहरूले अब जनावरहरूको सिङ आएको हुन्छ नि त्यसलाई इमेजिन गर्न सक्नुहुन्छ है त। त्यसपछि गएर अब यसलाई लेख्ने तरिका पनि सिम्पल छ, जस्ट हामीले एउटै स्टेपमा यसलाई कम्प्लिट गर्न सक्छौँ। स्टार्टिङ गर्नको लागि चाहिँ तपाईँहरूले जस्तो यो दोहोरिने ठाउँनेरी भन्दा पनि मुन्याडोपट्टिको ठाउँनेरीबाट चाहिँ स्टार्टिङ सुरु गर्नुपर्ने हुन्छ है त। यो चाहिँ फर्स्ट स्टेपमै कम्प्लिट हुन्छ, जम्मा एउटा मात्र स्टेप छ। त्यसपछि गएर अब नेक्स्ट कोलममा जाउँ। हाचुवन भयो हा, रोमाजीमा यसलाई हामीले हा या चाहिँ हा भनेर पढ्न सकिने भयो। मोजीमा भनेको वा भयो, यसलाई चाहिँ अब हा पनि पढ्छ वा पनि पढ्छ। मैले भिडियोको स्टार्टिङमै भनिसकेँ होइन, कतिपय ठाउँमा चाहिँ अब सब्जेक्ट नाउन अथवा प्रोनाउन आएको बेलामा चाहिँ हामीले यसलाई चाहिँ वा भनेर प्रोनाउन्सिएसन गर्छौँ र अब हा भनेर पनि प्रोनाउन गर्नुपर्ने ठाउँ चाहिँ हुन्छ है त। इमी भनेको झन्डा भयो, अब यहीगोमा हामीले फ्ल्याग भन्ने भयो यसैलाई। यमिकाता यदि हाता भनेर चाहिँ तपाईँहरूले उच्चारण गर्नुहुन्छ भने त्यसको अर्थ भनेको चाहिँ झन्डा भन्ने अर्थ लाग्ने भयो नेपालीमा है। जस्तो निहोङ्गोमा हाता लेख्नलाई अब हा भर्खरै सिक्दैछौँ, ता हामीले सिकिसक्यौँ है। यो चाहिँ भयो फ्ल्याग। अब यहाँ चाहिँ मैले नेपालको झन्डा राखिदिएको छु। अब तपाईँहरूले अब फेरि यो हाता भनेको चाहिँ नेपालको झन्डा रहेछ भन्ने नबुझ्नु होला, झन्डा भन्ने अर्थ मात्र लाग्छ है। नेपालको झन्डा चाहिँ जस्ट मैले रिफरेन्सको लागि मात्र राखिदिएको। त्यसपछि यसलाई लेख्ने तरिका पनि सजिलो छ। अघि हामीले जस्तो नु लेख्दाखेरि ने लेख्दाखेरि चाहिँ जुन हामीले तलको घुमाएको थियौँ नि त्यसलाई सम्झिनु भयो भने धेरैवटा अक्षरमा काम लाग्छ है। जस्तो यसलाई पनि हामीले जम्मा तिनवटा स्टेपमा कम्प्लिट गर्न सक्छौँ। फर्स्ट स्टेपमा यतापट्टिको बायाँपट्टिको सिधा माथिबाट तलतिर तान्ने, त्यसपछि सेकेन्ड स्टेपमा हामीले अब डिका दिए जसरी धर्को तान्ने र थर्ड स्टेपमा यसलाई कम्प्लिट गरिदिने। यो चाहिँ भयो हाम्रो हा है। त्यसपछि जाउँ अब हिमा। उच्चारण भयो यसको हाचुन भयो हि। त्यसपछि गएर अब रोमाजीमा यसलाई याच I he भनेर भन्ने भयो। मोजीमा यसको अक्षर जम्मा एउटा स्टेपमा कम्प्लिट हुन्छ। इमी भनेको सूर्य भन्ने अर्थ लाग्यो हि भनेको, र एइगोमा भन्दाखेरि सन भयो। यमिकाता भनेको हि है। हि भनेर प्रोनाउन्सिएसन गरियो भने त्यसको अर्थ भनेको सूर्य भन्ने हुन जान्छ है त। त्यसपछि गएर अब निहोङ्गोमा यसलाई हि भनेर भनिने भयो। यसको लेख्ने तरिका पनि सजिलो छ, तर अक्षर धेरैजनाको यो अक्षर चाहिँ बिग्रिराखेको हुन्छ है, लेख्दाखेरि चाहिँ ध्यान पुर्याएर लेख्ने होला। जस्तो यसको लेख्ने तरिका पनि सिम्पल छ, त्यति गाह्रो त छैन, त्यही पनि अलिकति ट्रिकी लाग्न सक्छ तपाईँहरूलाई। यतापट्टि चुच्चो निस्केर दुवैपट्टि चाहिँ चुच्चो निकाल्नुपर्छ क्या हामीले। जस्तो ए लेख्छौँ नि हामीले, स्मल ए लेख्छौँ नि लेख्दाखेरि त्यसमा चाहिँ हामीले चुच्चो निकाल्छौँ नि, यसमा चाहिँ दुवैपट्टि निकाल्नु पर्यो है। यो चाहिँ अब हि भयो, यो चाहिँ जम्मा एउटा स्टेपमा चाहिँ कम्प्लिट हुन्छ है। त्यसपछि गएर अघि हामीले अब हु नभएर फु हुन्छ भनेको थियौँ, हाचु भने यसको हुने भयो फु है। यसमा चाहिँ अब रोमाजीमा यसलाई एफयु फु भनेर भनिने भयो। मोजी चाहिँ यसको अक्षर चाहिँ जम्मा अब चारवटा स्टेपमा कम्प्लिट हुन्छ है। इमी भनेको चाहिँ जहाज, अब यसको अर्थ चाहिँ जहाज हुने भयो, एइगोमा हुने भयो सिप। यमिकाता भनेको यदि हामीले फुने भनेर यसलाई प्रोनाउन्सिएसन गऱ्यौँ भने यसको अर्थ भनेको चाहिँ जहाज अथवा पानी जहाज भन्ने अर्थ हुने भयो है। निहोङ्गोमा यसलाई अब फुने भनेर ने हामीले सिकिसक्यौँ, फु अहिले सिक्दैछौँ। यो पनि धेरैजनाको अक्षर बिग्रिराखेको हुन्छ, जम्मा चारवटा स्टेप हुन्छ है, यो पनि ध्यान राख्नु होला। फुने भनेको पानी जहाज भन्ने अर्थ भयो। त्यसपछि यसको लेख्ने तरिका पनि हेरौँ है त। जस्तो फु लेख्नलाई फर्स्ट स्टेपमा हामीले माथिको सानो धर्को तान्छौँ, सेकेन्ड स्टेपमा बिचको सेक्सनलाई चाहिँ कम्प्लिट गर्छौँ, थर्ड स्टेपमा बायाँपट्टिको र फोर्थ स्टेपमा चाहिँ दायाँपट्टिको भाग चाहिँ हामी कम्प्लिट गर्छौँ। यदि यसरी चारवटा स्टेपमा लेखियो भने यसलाई चाहिँ हामीले फु भनेर उच्चारण गर्छौँ है त। त्यसपछि अब हाचुवन छ हे। हामीले कतिपय ठाउँमा चाहिँ अथवा ठाउँहरूको नाम आउँदाखेरि चाहिँ ए भनेर प्रोनाउन्सिएसन गर्छौँ भनेर पनि सुरुमै पढ्यौँ। जस्तो हाचुवन भनेको हे भयो। त्यसपछि यसलाई रोमाजीमा चाहिँ याची हे भनेर भनिन्छ। त्यस्तै मोजी भनेको यसको अक्षर चाहिँ फर्स्ट स्टेपमै कम्प्लिट हुने भयो यो पनि। र त्यस्तै इमी भनेको यसको अब कोठा भन्ने अर्थ भयो। एइगोमा हामीले रुम भन्छौँ। यमिकाता भनेको यसलाई हेया भनेर चाहिँ नेपालीमा उच्चारण गरियो भने यो चाहिँ अब कोठा भन्ने अर्थ लाग्यो है। हेया भनेर चाहिँ उच्चारण गरियो भने कोठा भन्ने अर्थ भयो। र त्यस्तै अब यसलाई लेख्दाखेरि हामीले हे अब अहिले सिक्दैछौँ र या पनि पछि सिक्छौँ। हेया भनेको चाहिँ कोठा भन्ने अर्थ भयो है त। यो चाहिँ भयो अब रुमको उच्चारण। र त्यसपछि यसलाई लेख्ने तरिका पनि सिम्पल छ। जस्ट फर्स्ट स्टेपमा यो चाहिँ कम्प्लिट हुन्छ। यो चाहिँ एउटा स्टेपमा नै कम्प्लिट हुन्छ है। यो चाहिँ हे पनि भनिन्छ र ठाउँहरूको नाम आउँदाखेरि चाहिँ ए पनि भनिन्छ है। यो चाहिँ याद राख्नुहोस्, हे र ए। र त्यस्तै अब हाचुवनमा हो भनेर छ। हो भन्ने हाम्रो जस्तो हा हि फु हे हो को हो भयो। त्यस्तै रोमाजीमा यसलाई हामीले याचो हो भनेर उच्चारण गर्छौँ। मोजी यसको अक्षर हुने भयो। यो पनि हामीले जम्मा चारवटा स्टेपमा चाहिँ यसलाई कम्प्लिट गर्छौँ है त। इमी भनेको तारा भयो, जस्तो अब हामीले तारा भन्नु पर्यो भने, अथवा एइगो भनेको स्टार भयो एइगोमा भन्दाखेरि। होसी भनेर चाहिँ हामीले प्रोनाउन्सिएसन गर्यो भने नेपालीमा त्यसको अर्थ चाहिँ तारा भन्ने हुन्छ है त। निहोङ्गोमा अब होसी भनेर हामीले यसरी लेख्ने भयौँ। सी लेख्नलाई सिकिसकेका छौँ। अब हो भनेको चाहिँ अहिले हामी यसपछि सिक्छौँ है त। जस्तो होसी भनेको स्टार अथवा तारा भन्ने अर्थ भयो। यसलाई लेख्ने तरिका पनि हेरौँ। जस्तो अब फर्स्ट स्टेपमा हामीले हा लेखे जस्तै हो है, हा लेखे जस्तै हो, तर बिचमा हामीले एउटा एक्स्ट्रा तानिदिन्छौँ अथवा टपमा हामीले एउटा एक्स्ट्रा तानिदिन्छौँ, त्यति मात्र डिफ्रेन्ट हो। हा भनेको फर्स्ट स्टेपमा हामीले बायाँपट्टिको भाग लेख्ने भयौँ, सेकेन्ड स्टेपमा टपको लेख्छौँ र त्यसपछि अब थर्ड स्टेपमा हामीले सेकेन्डको लेख्छौँ र फोर्थ स्टेपमा चाहिँ हामीले यसलाई कम्प्लिट गरिदिन्छौँ जसरी हा लेखेको थियौँ त्यसै गरी है। हा लेख्दाखेरि चाहिँ बिचको भाग मात्र थियो भने अब हामीले टपमा पनि के गर्नु पर्यो त, एउटा धर्को तानिदिनु पर्यो। यदि त्यसरी तान्यौँ भने चाहिँ यसको प्रोनाउन्सिएसन हो हुन जान्छ है त। यो चाहिँ जम्मा चारवटा स्टेपमा कम्प्लिट हुन्छ। त्यसपछि गएर अब हाचुवनमा चाहिँ मा भनेर छ। रोमाजीमा यसलाई हामीले एमए मा भनेर पढ्न सक्छौँ। त्यसपछि अब मोजी, यसको अक्षर चाहिँ जुन अगाडि हामीले हो पढाएको थियौँ नि, होको पछाडिपट्टिको भाग मात्र है, होको पछाडिपट्टिको भाग मात्र लेखियो भने त्यो चाहिँ हुने भयो मा है त। इमी भनेको घोडा, एइगोमा भन्दाखेरि हर्स भन्ने अर्थ भयो। यमिकाता भनेको उमा, उमा भनेर चाहिँ हामीले उच्चारण गरियो भने नेपाली भाषामा चाहिँ अब घोडा भन्ने अर्थ हुन्छ है त। त्यसपछि निहोङ्गोमा हामीले उमा भनेर नै भन्छौँ लेख्दाखेरि, जुन अगाडि अघि भर्खरै हामीले होको पढ्यौँ, होको पछाडिपट्टिको भाग है, उमा भनेको चाहिँ अब घोडा भन्ने अर्थ भयो। यो चाहिँ भयो हर्स है त। त्यसपछि यसलाई लेख्ने तरिका सिम्पल नै छ, अघि पनि भने हामीले जम्मा यो चाहिँ अब तिनवटा स्टेपमा कम्प्लिट हुन्छ है त। फर्स्ट स्टेपमा फर्स्ट लेयर तान्नु पर्यो, सेकेन्ड स्टेपमा सेकेन्ड लेयर र थर्ड स्टेपमा चाहिँ यसलाई थोरै घुमाएर यसलाई के गर्नु पर्यो त, कम्प्लिट गरिदिनु पर्यो। यो चाहिँ भयो हाम्रो माको अक्षर। त्यसपछिको जाउँ अब मीमा है। हाचुवन भयो मी। त्यसपछि रोमाजीमा यसलाई हामीले यामाई मी भनेर भन्न सकियो। त्यस्तै गरी मोजीमा यसलाई लेख्नको लागि जम्मा दुईवटा स्टेप लाग्छ, दुईवटा स्टेपमा लेखिन्छ। जस्तो हामीले भकारी भ लेख्छौँ नि नेपालीमा, त्यस्तै त्यस्तै देखिन्छ देख्दाखेरि। इमी भनेको कान भन्ने अर्थ भयो। त्यसपछि अब एइगोमा भन्दाखेरि इयर भइहाल्यो। त्यसपछि अब यमिकाता भनेको यसलाई हामीले मी मी भनेर उच्चारण गरियो भने नेपाली भाषामा चाहिँ त्यसको अर्थ कान भन्ने अर्थ लाग्छ। हाचुवनमा हामीले लेख्दाखेरि यही मिमीलाई नै दुईचोटि लेख्छौँ, मी मी है त। त्यसपछि गएर यो चाहिँ अब कान भइहाल्यो। र त्यस्तै अब हाम्रो मीको लेख्ने तरिका भनेको यो जम्मा दुईवटा स्टेपमा कम्प्लिट हुन्छ। फर्स्ट स्टेपमा हामीले आधीसम्म कम्प्लिट गर्नु पर्यो, एकैचोटि लेख्नु पर्यो है, पेन झिक्नु पाइएन, यो चाहिँ याद राख्नुहोस्। एउटा मात्र स्टेप छ भने त्यसमा हामीले पेन झिकेर फेरि दोहोऱ्याएर लेख्छु भन्न पाइँदैन है। र त्यस्तै अब सेकेन्ड स्टेपमा हामीले यसलाई कम्प्लिट गरिदिन्छौँ, यो चाहिँ भयो मी।
र अब हाचुओन, हाम्रो हाचुओन मुमा आइपुगिसकेका छौँ हामी। मु भनेको अब रोमाजीमा यसलाई यामयु मु भनेर जनाइने भयो। मोजी भनेको यसको अक्षर जम्मा तीनवटा स्टेपमा चाहिँ यो कम्प्लिट हुन्छ। इमी भनेको किरा भन्ने अर्थ भयो, एइगोमा अब इन्सेक्ट भन्ने अर्थ भयो भने अब योमिकाता भनेको यसलाई हामीले मुसी भनेर भन्छौँ है। मुसी भन्यो भने किरा फट्याङ्ग्रा भन्ने अर्थ लाग्छ। त्यसपछि निहोङ्गोमा अब मुसी भनेर लेख्ने भइहाल्यो। सी हामीले लेखिसकेका छौँ, पहिल्यै सिकिसकेका छौँ, अब मु पनि सिक्छौँ है त। जस्तो अब मुसी भनेर चाहिँ प्रोनाउन्सिएसन गरियो भने अब नेपाली भाषामा चाहिँ किरा भन्ने अर्थ लाग्छ है त। त्यसपछि गएर अब मुको लेख्ने तरिका पनि हेरौँ। फर्स्ट स्टेपमा हामीले सिधा धर्को तान्छौँ। सेकेन्ड स्टेपमा यो जुन घुमाएर गर्नुपर्ने, अघि सु लेख्दाखेरि चाहिँ हामीले बायाँपट्टि घुमाइदिन्थ्यौँ भने अब चाहिँ एकचोटि फन्को मारेर दायाँपट्टि घुमाइदिएर चाहिँ अलिकति ठाडो राखिदियो भने त्यो चाहिँ मु हुने रहेछ भनेर याद राख्नुहोस्। यो चाहिँ सेकेन्ड स्टेप भयो र थर्ड स्टेप भनेको चाहिँ अब यतापट्टिको भाग भयो है त। यो चाहिँ भयो मु। र त्यस्तै अब नेक्स्टमा हाचुओनमा छ हाम्रो मे। मे भनेको अब रोमाजीमा भन्नुपर्दाखेरि यसलाई यामी मे भनेर भन्ने भयो। त्यसपछि मोजीमा भन्दाखेरि यो चाहिँ अघि हामीले नु लेखेका थियौँ नि, नु लेख्दाखेरि चाहिँ घुमाएर लेखिएको थियो लास्टको भाग भने यसमा चाहिँ घुमाउनु परेन, जस्ट एक फन्को लगाएर घुमाइदियो भने पुगिहाल्यो है। मे हुने भयो। इमी भनेको आँखा भन्ने अर्थ लाग्ने भयो यसको। एइगोमा आई भन्ने भयो भने योमिकाता हामीले मे भनेर प्रोनाउन्सिएसन गरियो भने यसको अर्थ भनेको चाहिँ अब नेपाली भाषामा आँखा भन्ने हुन्छ है त। निहोङ्गोमा मे भनेर नै लेखिने भयो। जस्तो यो चाहिँ आँखा भयो। यसको पनि लेख्ने तरिका जम्मा दुईवटा स्टेपमा कम्प्लिट हुन्छ। जस्तो फर्स्ट स्टेपमा हामीले अघि नु लेख्नलाई ताने जस्तै गरी तान्ने फर्स्ट स्टेप भयो। त्यसपछि सेकेन्ड स्टेपमा यसलाई कम्प्लिट गरिदिने, यो चाहिँ भयो सेकेन्ड स्टेप है। जम्मा दुईवटा स्टेपमा चाहिँ यो कम्प्लिट हुन्छ हाम्रो मेको अक्षर। र त्यस्तै अब हाचुओन मो छ है। मो भन्ने बित्तिकै अब रोमाजीमा यसको अर्थ हुने भयो यहाँ मो मो भनेर यसलाई रोमाजीमा जनाइने भयो। मोजी भनेको अक्षर जम्मा तीनवटा स्टेपमा चाहिँ कम्प्लिट हुन्छ। लगभग अघि हामीले मा भनेर पढेका थियौँ नि, लगभग त्यस्तै हो, तर यो चाहिँ नघुमिकन सिधा जान्छ है। इमी भनेको आरु भन्ने अर्थ लाग्यो। एइगोमा यसलाई भन्दाखेरि अब पिच भनेर भन्ने अर्थ भयो भने अब जस्तो हामीले योमिकाता यसलाई मोमो भनेर चाहिँ प्रोनाउन्सिएसन गरियो भने नेपाली भाषामा चाहिँ अथवा नेपाली अर्थ लाग्दाखेरि चाहिँ आरु भन्ने अर्थ लाग्छ है। मोमो भन्यो भने आरु भन्ने अर्थ भयो। निहोङ्गोमा लेख्दाखेरि यही मोलाई नै दुईचोटि लेख्थ्यो भने मोमो हुन्छ है त। यो चाहिँ भयो आरु। यसको पनि लेख्ने तरिका हेरौँ, सजिलो छ एकदमै। फर्स्ट स्टेपमा हामीले फर्स्ट लेयर तान्छौँ, सेकेन्ड स्टेपमा हामीले सेकेन्ड लेयर तान्छौँ र थर्ड स्टेपमा चाहिँ जस्तो हामीले अघि सी भनेर सा सीको सी पढेका थियौँ नि है, अथवा सी भनेर पढेका थियौँ, त्यो सी चाहिँ लेखिदिनु भयो भने यो चाहिँ मो भनेर भन्ने भयो है त। मो चाहिँ कम्प्लिट हुन्छ। सी जस्तो बनाएर दुईटा लेयर तानेर सी बनाइदियो भने यो चाहिँ मो हुने भयो। त्यसपछि गएर अब नेक्स्ट हाचुओनमा जाउँ। या भन्दैछ है। या भनेको चाहिँ अब हाम्रो यसलाई जनाउँदाखेरि चाहिँ वाइए याले चाहिँ रोमाजी जनाउने भयो। यसको अब मोजी अर्थ चाहिँ यसको जम्मा तीनवटा स्टेपमा कम्प्लिट हुने भयो। इमी भनेको पहाड भन्ने अर्थ भयो। एइगोमा भन्दाखेरि माउन्टेन र योमिकाता भनेको पढ्ने तरिका। यसलाई अब जस्तो हामीले यामा भनेर उच्चारण गरियो भने त्यसको अर्थ चाहिँ पहाड भन्ने अर्थ लाग्न जान्छ है। जस्तो अब यामा भनेपछि धेरै मान्छेहरूले हिमाल भनेर सोच्नुहुन्छ, अब पहाड नै हो नि त हिमाल पनि है। हिमाल पनि पहाडै हो, त्यसमा हिउँ पर्या भएर मात्र त्यो हिमाल भएको हो। त्यो हुनाले गर्दाखेरि यामा भनेको चाहिँ पहाड भन्ने अर्थ भयो। र यसलाई अब हामीले निहोङ्गोमा लेख्दाखेरि चाहिँ या या नै भइहाल्यो, मा हामीले अघि भर्खरै पनि सिक्यौँ, यामा भन्यो भने पहाड भन्ने अर्थ भयो। या यो चाहिँ पहाड भयो है त। र त्यस्तै गरी अब हाम्रो याको खान्जी, अब खान्जी गोमेनासाई खान्जी होइन, या अक्षर लेख्ने तरिका है त। जस्तो अब फर्स्ट स्टेपमा हामीले बायाँबाट दायाँतिर तान्छौँ, फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा चाहिँ हामीले यतापट्टिको टुप्पो सानो थोरै टुप्पो तानिदिन्छौँ र थर्ड स्टेपमा हामीले यसलाई कम्प्लिट गर्छौँ सिधा धर्को तलतिर तानेर है त। यो चाहिँ जम्मा तीनवटा स्टेपमा कम्प्लिट हुने भयो। र यसमा चाहिँ अब जम्मा तीन, यो कोलममा जम्मा तीनवटा अक्षरहरू पर्छन्। जस्तो अब हामीले सिधै युमा जान्छौँ है। जस्तो हाचुओन यु भन्ने भयो, यसलाई जनाउँदाखेरि चाहिँ YUU भनेर जनाउने भयो रोमाजीबाट। मोजी यसको अक्षर चाहिँ यु हुने भयो। यो अलिकति लेख्न अलिकति गाह्रो लाग्न सक्छ तपाईँहरूलाई। जस्तो कपुरी कको क लेखे जसरी चाहिँ दायाँपट्टि घुमाइदिएर चाहिँ बिचमा काट्नु भयो अथवा ब भनौँ न नेपालीबाट ब जस्तो बनाइदिनु भयो भने हुन्छ है। इमी भनेको यसको अब हिउँ भन्ने अर्थ लाग्ने भयो। एगोमा चाहिँ हामीले या स्नो भनेर भन्छौँ, अब हिउँ भन्नलाई स्नो भन्ने भयौँ। योमिकाता यसलाई चाहिँ युकी भनेर प्रोनाउन्सिएसन गरियो भने चाहिँ अब हिउँ भन्ने अर्थ लाग्ने भयो है। त्यसपछि निहोङ्गोमा चाहिँ अब यसलाई लेख्दाखेरि चाहिँ युकी हुने भयो है त। यो चाहिँ भयो स्नो अथवा हिउँको अक्षर। यसलाई लेख्ने तरिका पनि हेरौँ, सजिलो छ। जस्तो यो चाहिँ अक्षर भयो, यसलाई जम्मा हामीले दुईवटा स्टेपमा चाहिँ लेख्नुपर्छ। अलिकति प्र्याक्टिस गर्नुभयो भने सजिलो हुन्छ है। अब सुरुमै देख्दाखेरि त अलिकति गाह्रो लाग्ला, तर प्र्याक्टिस गर्दै जानुभयो भने अलिकति सजिलो हुन्छ। जस्तो यो चाहिँ अब यु भयो, यो चाहिँ फर्स्ट स्टेप भयो र सेकेन्ड स्टेपमा यसलाई बिचबाट काटिदिनु पर्यो। यो चाहिँ भयो हाम्रो सेकेन्ड स्टेप र यो चाहिँ युकीको यु भयो है त। त्यसपछि अब हाम्रो हाचुओन चाहिँ यो भनेर छ र यसको रोमाजीमा YO यो हुने भयो। मोजी भनेको यसको चाहिँ सजिलो छ, जस्तो अघि हामीले चाहिँ अब पछाडिपट्टिको घुमाएर लेखेको थियौँ नि, त्यस्तैमा एउटा एक्स्ट्रा थपिन्छ। जस्तो हामीले यसलाई चाहिँ जम्मा दुईवटा स्टेपमा लेख्नुपर्ने हुन्छ। इमी भनेको रात भन्ने अर्थ भयो। एइगोमा हामीले यसलाई नाइट भन्ने भयौँ। योमिकाता यसको प्रोनाउन्सिएसन गर्ने तरिका अथवा बोल्ने तरिका भनेको योरु भनेर हामीले यदि प्रोनाउन्सिएसन गऱ्यौँ भने रात भन्ने अर्थ भयो है त। निहोङ्गोमा यसलाई योरु भनेर लेखिने भयो। रु हामी सिक्नै छ र यो भनेको चाहिँ अहिले हामी सिक्छौँ है। यो चाहिँ भयो रात। त्यसपछि यसको पनि लेख्ने तरिका हेरौँ। यो चाहिँ अक्षर भयो। यसलाई फर्स्ट स्टेपमा हामीले बायाँबाट दायाँतिर नै सानो धर्को तानेर त्यसको मुखबाट चाहिँ हामीले यसलाई घुमाएर लेखिदियो भने यो चाहिँ हुने भयो यो है। यो पनि जम्मा दुईवटा स्टेपमा कम्प्लिट हुन्छ। त्यसपछि अब हामी जान्छौँ हाचुओन रामा। राको कोलममा पुग्यौँ हामी, हाचुओन रा है। रा भनेर चाहिँ हामीले हाचुओन गर्ने भयौँ। रोमाजीमा यसलाई आरए राले जनाउने भयो। त्यसपछि मोजी भनेको चाहिँ यसको रा जम्मा दुईवटा स्टेपमा कम्प्लिट हुने भयो। जस्तो अघि हामीले ची पढेको थियौँ नि, चीमा चाहिँ माथिल्लोपट्टिसम्म डिगा जसरी जान्थ्यो भने यसमा चाहिँ जम्मा दुईवटा स्टेपमा चाहिँ कम्प्लिट हुने भयो है। इमी भनेको यसको बाघ भन्ने अर्थ लाग्ने भयो अथवा एइगोमा भन्दाखेरि टाइगर। यमिकाता भनेको तोरा। यदि हामीले तोरा भनेर प्रोनाउन्सिएसन गऱ्यौँ भने चाहिँ यसको अर्थ भनेको चाहिँ बाघ भन्ने लाग्न जाने भयो है। त्यस्तै निहोङ्गोमा तोरा भनेर लेख्ने हो, हामीले तो पनि पढिसकेका छौँ र अब रा चाहिँ बल्ल पढ्दैछौँ। रा पनि सजिलो छ, जम्मा दुईवटा स्टेपमा कम्प्लिट हुन्छ है। तोरा भन्यो भने चाहिँ बाघ भन्ने अर्थ भयो अथवा टाइगर भन्ने अर्थ भयो। यसको पनि लेख्ने तरिका हेरौँ, जम्मा दुईवटा स्टेपमा कम्प्लिट हुन्छ। यो चाहिँ अक्षर भयो। यसको फर्स्टमा हामीले माथिको भाग तान्नु पऱ्यो र सेकेन्डमा हामीले यो पुरै कम्प्लिट गर्नु पऱ्यो एकैचोटि है। यो चाहिँ भयो हाम्रो सेकेन्ड स्टेप र रा भन्ने अर्थ भयो, तोरा भन्यो भने बाघ भन्ने अर्थ भयो है त। त्यसपछि जाउँ अब री, हाचुओन री। यसको रोमाजी भयो आरआई री र मोजी यसको अक्षर भयो री। लेख्नलाई पनि सजिलो छ, जस्तो हामीले अगाडि ई लेखेका थियौँ। अगाडि ई लेख्दाखेरि चाहिँ बायाँपट्टिको भाग लामो र दायाँपट्टिको भाग छोटो थियो, तर अब हाम्रो जुन यतापट्टि बायाँपट्टिको भाग चाहिँ छोटो र दायाँपट्टिको भाग चाहिँ लामो हुन्छ है। ई भनेर अब जस्तो री, री भन्ने बित्तिकै चरा भन्ने भयो इमी। त्यसपछि एइगोमा बर्ड्स भन्ने अर्थ भयो भने यमिकाता यदि हामीले तोरी भनेर चाहिँ प्रोनाउन्सिएसन गरियो भने त्यसको अर्थ भनेको चरा भन्ने अर्थ हुन्छ है। नेपालीमा चाहिँ जस्तो अब जापानिज भाषामा तोरी भनेर प्रोनाउन्सिएसन गरियो भने नेपालीमा चाहिँ चरा भन्ने अर्थ हुन्छ। निहोङ्गोमा यसलाई तोरी भनेर, तो त हामीले सिकिसकेका छौँ, री पनि धेरै गाह्रो छैन, सजिलो छ, यो हामी अहिले सिक्छौँ है त। यो चाहिँ भयो अथवा बर्ड्स अथवा चरा, तोरी भन्ने अर्थ भयो। यसको पनि लेख्ने तरिका हेरौँ है त। यो चाहिँ भयो यसको अक्षर र यसलाई पनि जम्मा दुईवटा स्टेपमा कम्प्लिट गर्न सकिन्छ। पहिला बायाँपट्टि माथिबाट तलतिर तान्ने र दायाँपट्टिको भाग माथिबाट तलतिर तान्ने हो भने जम्मा दुईवटा स्टेपमा चाहिँ यो कम्प्लिट हुन्छ। र त्यस्तै गरेर अब हाचुओन रुमा छ है, रुमा पुगिसक्यौँ हामी। हाचुओन रु, यसलाई चाहिँ रोमाजीमा आरयु रु भनेर भन्ने भइयो।
त्यसपछि गएर अब मोजी, यसको अक्षर पनि जम्मा एउटा स्टेपमा लेख्नुपर्छ। अगाडि हामीले सो लेखेको थियौँ नि, सो पढेको थियौँ, त्यस्तै त्यस्तै नै हो, तर अलिकति घुमाउनु पर्ने हुन्छ यसमा। त्यसपछि इमी भनेको हाँस भन्ने अर्थ लाग्ने भयो। एइगोमा भनेको अब डग भन्ने भयो हामीले। यमिकाता भनेको अब आहिरु भनेर चाहिँ हामीले प्रोनाउन्सिएसन गरियो भने नेपालीमा त्यसको अर्थ चाहिँ हाँस भन्ने अर्थ लाग्ने भयो है। हाँस भनेको फेरि हाँसो उठ्नुको हाँस होइन, जुन अब चरा जस्तो अथवा जुन हाँस छ पानीमा चाहिँ बस्ने हाँसहरू हुन्छ त्यसको अर्थमा चाहिँ हाँस हो है। यसलाई लेख्दाखेरि अब आहिरु भनेर लेख्न सकिने भयो। यो चाहिँ भयो हाँस है। लेख्ने तरिका सिम्पल नै छ, एउटा स्टेपमा कम्प्लिट हुन्छ। जस्तो हामीले फर्स्टमा सुरुमा हामीले सोको पढाएको थियौँ, सो जस्तै हो तर सो भन्दा सजिलो छ है। यो चाहिँ अब एउटा मात्र स्टेपमा चाहिँ यो कम्प्लिट हुन्छ। यो चाहिँ रु भयो, हाँसको रु है त। र त्यस्तै गएर अब रे, हाचुवन चाहिँ हाम्रो रे भयो र त्यसमा रोमाजीमा हामीले रे भन्छौँ, आरी रे। मोजी भयो यसको, अघि मैले जस्तो ने पढ्दाखेरि भनेको थिएँ नि, ने र ने चाहिँ राम्रोसँग बुझ्नुभयो र राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले रे पनि सक्नुहुन्छ र वा पनि सक्नुहुन्छ है। यसको अब इमी भयो सुन्ना, अथवा हामीले रे भनेर उदाहरण पनि भन्छौँ। अहिलेलाई चाहिँ सुन्ना, रे भनेर अथवा रे भन्ने अर्थमा नै सुन्ना भन्ने अर्थ पनि लाग्छ। एगोमा भन्ने भयो जेरो। त्यसपछि अब यमिखाता भनेको रेई है। यदि हामीले रेई भनेर भन्यो भने त्यसको अर्थ चाहिँ जेरो भन्ने अर्थ लाग्छ अथवा सुन्ना भन्ने अर्थ लाग्छ। लाग्न त अरू अर्थ पनि लाग्छ, अहिलेलाई सुन्ना भनेर बुझिराख्नुहोस्। त्यसपछि गएर अब निहोङ्गोमा चाहिँ यसलाई हामीले रेई भनेर लेख्न सक्छौँ। अब ने लेख्दाखेरि चाहिँ हामीले त्यसलाई घुमाउनु पर्ने थियो, तर यसमा चाहिँ अब जतापट्टिबाट आएको उतैपट्टि चाहिँ हामीले थोरै फर्काइदियो भने यो चाहिँ ने हुने भयो है। यो चाहिँ जेरो भन्ने अर्थ भयो, सुन्ना। यसको पनि लेख्ने तरिका जम्मा दुईवटा स्टेपमा कम्प्लिट हुन्छ। फर्स्ट स्टेपमा सिधा धर्को तान्नु पर्यो, सेकेन्ड स्टेपमा चाहिँ हामीले यसलाई कम्प्लिट गरिदिन्छौँ। यो चाहिँ भयो अब रे है। त्यस्तै गरी हाचुवन रो छ। रोमाजीमा यसलाई हामीले आरओ रो भनेर भन्न सक्छौँ। मोजीमा यसको रो भयो। त्यसपछि गएर अब इमी भनेको चाहिँ बाथटब भन्ने अर्थ लाग्ने भयो। एगोमा हामीले बाथटब नै भन्छौँ। अब नेपालीमा भन्दाखेरि चाहिँ खासमा नुहाउने भाँडो हो है, बाथटब नै भनेर बुझ्नुहोस् अहिलेलाई। यमिकाता भनेको चाहिँ फुरो। हामीले अब पोलाइट बनाउनलाई यसमा अगाडिपट्टि ओ फुरो, ओ लगाएर ओ फुरो पनि भन्न सक्छौँ। भन्न चाहिँ फुरो मात्र भन्यो भने पनि त्यो चाहिँ बाथटब भन्ने अर्थ भयो। निहोङ्गोमा हामीले फुरो, जुन हामीले हा हि फु हे हो को पढाएको थियौँ फु, त्यसको अब रो है, फुरो। अघि रु लेख्नलाई हामीले घुमाएको थियौँ भने यसलाई चाहिँ अब रो लेख्नलाई सजिलो छ, त्यसलाई घुमाउनु परेन, जस्ट सिम्पल हामीले ऊ लेखे जसरी लेखिदिँदा भयो है। यो चाहिँ अब बाथटब भयो। लेख्ने तरिका सिम्पल छ, एउटा मात्र स्टेपमा कम्प्लिट हुन्छ यो पनि। यो चाहिँ यसको अक्षर भयो भने फर्स्ट स्टेपमा नै कम्प्लिट हुन्छ। यो चाहिँ रो भयो है, फुरोको रो भनेर सम्झिनुहोस् अथवा बाथटबको रो भनेर सम्झिनुहोस्। त्यसपछि अब हाचुवनमा छ वा। अघि नै भने मैले ने रे र वा लगभग सिमिलर उस्तै देखिन्छ, झुक्किन पनि झुक्किन्छ है यसमा, त्यही भएर याद राख्नुहोस्। हाचुवन भयो वा, रोमाजी भयो यसको वा नै, मोजी भयो यसको वा यस्तो हुन्छ। त्यसपछि गएर इमी भनेको गोही भन्ने अर्थ लाग्यो, क्रोकोडाइल। एगोमा भन्दाखेरि क्रोकोडाइल भयो। यमिकाता यदि वानी भनेर हामीले प्रोनाउन्सिएसन गर्यो भने त्यसको अर्थ भनेको गोही भन्ने अर्थ लाग्न जान्छ है नेपालीमा। निहोङ्गोमा हामीले वानी निको पढिसकेका छौँ, वा पनि सजिलो छ, हेरौँ है त। यो चाहिँ अब क्रोकोडाइल अर्थात् गोही भन्ने अर्थ भयो। यसलाई लेख्ने तरिका जम्मा यो पनि दुईवटा स्टेपमै कम्प्लिट हुन्छ। फर्स्टमा हामीले माथिबाट तलतिर सिधा धर्को तान्छौँ र सेकेन्डमा हामीले यसलाई कम्प्लिट गरिदिन्छौँ। यो चाहिँ भयो वा। अघि नेमा घुमाउनु पर्ने थियो, रेमा अलिकति छड्के बनाउनु पर्ने थियो र यसमा अब सिधा राख्यो भने चाहिँ वा हुने भयो भनेर याद राख्नुहोस्। त्यसपछि जाउँ अब हाचुवन ओमा है, जुन हामीले ओ भनेर पार्टिकल ओ पार्टिकल भनेर पढ्छौँ नि, त्यो नै हो, बल्ल आउँदैछ है। जस्तो लेख्दाखेरि अब यसलाई रोमाजीमा लेख्दाखेरि WO भनेर लेख्ने भइयो। त्यसपछि अब मोजी चाहिँ यसको यस्तो हुने भयो है। योबाट अर्थ लाग्दैन किनकि यो पार्टिकलमा चाहिँ प्रयोग हुने भएको कारणले गर्दाखेरि यसको कुनै पनि अर्थहरू छैन। यो चाहिँ ओ भयो है। लेख्ने तरिका सिम्पल छ। यसलाई हामीले तीनवटा स्टेपमा कम्प्लिट गर्न सक्छौँ। पहिला सिधा धर्को तान्ने भयो फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा हामीले यसलाई अलिकति छड्के याद जस्तो, छड्के याद जस्तो बनाएर फेरि अब हामीले सी जस्तो चाहिँ बनाइदियो, इङ्ग्लिसको चाहिँ अल्फाबेटको सी जस्तो बनाइदियौँ भने थर्ड स्टेपमा यो चाहिँ कम्प्लिट हुन्छ हाम्रो ओ पार्टिकल है, ओ पनि कम्प्लिट हुन्छ। त्यसपछि गएर अब हाचुवन उन, आज हामी अब हिरागानाको अन्त्यमा छौँ, हाचुवन उनमा छौँ है त। त्यसपछि अब रोमाजीमा यसलाई एन भनेर जनाइन्छ, तर टाइपिङ गरेर लेख्दाखेरि दुईचोटि एन एन लेखेपछि चाहिँ उन हुन्छ है। मोजी भनेको यसको उन भयो, लगभग एच जस्तो, नेपाली गोमेन इङ्ग्लिसमा चाहिँ एच लेखे जस्तो उन भयो है। जस्तो इमी भनेको किताब भन्ने अर्थ भयो, एइगोमा हामीले बुक भन्छौँ। त्यसपछि योमिकाता यदि होन भनेर प्रोनाउन्सिएसन गरियो भने चाहिँ त्यसको अर्थ चाहिँ के हुने भयो त, किताब भनेर हुने भयो है। योमिकाता यदि जापानिज भाषामा होन भनेर हामीले प्रोनाउन्सिएसन गर्छौँ भने त्यसको अर्थ नेपालीमा चाहिँ के हुने भयो त, किताब भन्ने अर्थ हुने भयो। यसलाई लेख्दाखेरि हामीले हो पनि पढिसकेका छौँ, अहिले उन पनि पढ्यौँ। होन भन्यो भने चाहिँ अब किताब भन्ने अर्थ भयो, बुक्स है। लेख्ने तरिका सिम्पल छ, यो जम्मा एउटा स्टेपमा मात्र कम्प्लिट हुन्छ। यो चाहिँ यसको अक्षर भयो र यसलाई लेख्नलाई पनि हामीले माथिबाट तलतिर एकै स्टेपमा यसलाई के गर्छौँ, कम्प्लिट गरिदिन्छौँ। जस्तो हामीले इङ्ग्लिसमा चाहिँ याचहरू लेख्छौँ त्यसै गरी है त। はい、皆さん、じゃあ今日はここまでにします。お疲れ様でした。ありがとうございました。じゃあまたね。